ठिक छ क्या?
उसले आएर पढ्दै होइन त, उसले आएर पढ्दै
यसको भाव के हो भन्ने हो होइन,
यसको भाव भन्ने के हो?
होइन, सत्ता सडकमा आएछ साथी हो, यो हाम्रो उपलब्धि हो। होइन साथी, एकछिन एकछिन साथी, सत्ता सडकमा, यहाँ सुन्नुहोस् है, सत्ता सडकमा आएको छ, यो हाम्रो उपलब्धि हो। सत्ता सडकमा आयो नि त, हामी सडकमा थियो, सत्ता सडकमा आयो, यो सबैभन्दा ठुलो कुरा हो। अब यसको भाव के हो होइन, भावको विषयमा सल्लाह गरौँ, समीक्षा गरौँ, तर नेतृत्वसँग अहिले कुरा नगरौँ। हामी एउटा कुरा नेतृत्वलाई भनौँ, यस्तो हो कुरा भन्यो होइन, तर हामी आफै सभ्य हो होइन, हामी सभ्य हो, हामी सभ्य छौँ,
हामी सभ्य छौँ। दाइ भयो, तपाईँ नबोल्नु, अघि
यहाँ विद्यार्थीभन्दा बाहिर कोही पनि बोल्दैन।
दुई चारजना गएर सल्लाह गरेर
विद्यार्थी साथीहरू, हामी केही प्राविधिक रूपमा राजनीतिमा केही राजनीतिक व्याख्या विश्लेषण हुन्छ, हामीले त्यसलाई मध्यनजर गरेका छौँ। आज आम धराने विद्यार्थी जीवनको लागि अति आवश्यक पानी जस्तो कुरामा अचकाली बढेको मूल्य वृद्धिको विरोधमा यहाँ शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दाखेरि मेरो साथले हामी विद्यार्थीमाथि त पक्रेर प्रहरीले डन्ठा भाँचिने गरी प्रहार गरिरहेको छ विद्यार्थी साथीहरू। तर फेरि सत्ताको नजर चाहिँ कस्तो हुँदो रहेछ भने सत्ताले चाहिँ ठेलामठेल देख्दो रहेछ। सत्ता जहिले हामीले बुझेको सत्ता एसीवाला कोठामा यहाँ विद्यार्थी कुटाइ खाँदै गर्दाखेरि एसीवाला कोठाले हामीलाई ठेलामठेल भए पनि देख्यो। अघि त ठेलामठेल पनि देखेको थिएन विद्यार्थी साथीहरू। अहिले यो तेस्रो पल्टको पत्रमा हामीलाई विद्यार्थीलाई सत्ताले ठेलामठेल गर्यो भनेर सत्ता सडकमा आएछ विद्यार्थी साथीहरू। यो एउटा हाम्रो ठुलो उपलब्धि हो। हामीले ठुलो हाम्रो माग केही पनि राखेको थिएनौँ। विद्यार्थीमाथि पानीको मौसम बढ्यो भनेर आम धराने विद्यार्थी, विभिन्न सङ्घ संस्था र स्वतन्त्र विद्यार्थीहरू यहाँ आएर कुरा राख्दै गर्दाखेरि हामीमा सत्ताले जसरी प्रहरी प्रशासनको प्रयोग गरेर हामीमाथि दमन गरियो, यो दमनको हामीले विरोध गरेका थियौँ विद्यार्थी साथीहरू। म धरान उपमहानगरपालिकाका धरान उपमहानगरको यो सत्ताको भाष्य, हामीले भाष्य त हामीलाई थाहा छ, सत्ता जहिले पनि सत्ताको दृष्टिकोण फरक हुन्छ, तर आज धरानका दम्भ सत्ता होइन, दम्भ सहितको सत्ता सडकमा विद्यार्थीको पाउमा यो खुट्टा मुनि आएर झुक्न बाध्य भएको छ। आज चारपल्ट तीनपल्ट यो पत्र आयो विद्यार्थी साथीहरू। आज तपाईँको चाहिँ नगरपालिकाबाट जब सत्ता जनताबाट बाहिर निस्किन सक्ने अवस्था भएन, जब सत्ता कमजोर भयो अनि सडकमा आयो, यो सत्तालाई सडकमा ल्याउन खेलेका आम विद्यार्थीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै यो विद्यार्थीको आन्दोलनमा आम धरानेवासी, विभिन्न सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दलहरूले एकबद्धता जनाइदिनु भएकोमा हामी आम विद्यार्थी साथीहरूको तर्फबाट एकमुष्ट धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। म यो सत्ताको भाष्य त हामीले बुझेका छौँ, तर लगभग लगभग ज्यानै बचाइदेऊ भनेर ज्यानकै गुहार गरेपछि यसको राजनीतिक ज्यानै बचाइदेऊ भनेर राजनीतिक भाष्य जसरी निर्माण सहित यो पत्र आएछ, यो पत्रलाई हामीले स्वीकार्छौँ मानव भएको हिसाबले। म पढ्न चाहन्छु धरान उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालय, पत्र सङ्ख्या 8182, चलानी नम्बर 691, मिति 2081 4/24। विज्ञप्ति। वित्तीय दायित्व पुरा गर्न धरान खानेपानी व्यवस्था बोर्डले वृद्धि गरेको महसुल तथा शुल्क सम्बन्धमा धरानका राजनीतिक दल तथा सरोकारवाला सङ्घ संस्थाले गरिएको आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनले पनि खानेपानी वृद्धिमा को विरुद्धमा ज्ञापन पत्र बुझाउन आउने क्रममा सुरक्षाकर्मीहरूको ठेलामठेल भनिएको छ। सुरक्षाकर्मीले सत्ताको इसारामा ड्याम कि ड्याम लठी भाँचिने गरी हान्ने छ। यो ठेलामठेलको व्याख्या हामीलाई बचाइदेऊ भन्दाखेरि हामीले लठी भाँचिँदाखेरि भाँचिने गरी कुटाइ खाँदै गर्दाखेरि उहाँहरूलाई बचाइदेऊ गुहार भनेपछि हामी मानवताको आधारले हामीले यो लठी भाँचिने गरी हामीले कुटाइलाई हामीले ठेलामठेलको रूपमा सत्ताको दृष्टिकोण भयो भन्ने हामीले बुझेका छौँ। ठेलामठेल हुँदा चोटपटक लागेको घटनाप्रति दुःख व्यक्त गर्दछु भनेको छ। दुःख व्यक्त गर्दछु भन्दै गर्दाखेरि ज्यान बचाइ पाऊँ गुहार भनेपछि हामीले होस् छोडिदिउँ, बाँचोस्, मान्छे मार्नुहुन्न भनेर यो आन्दोलनलाई अहिले यही अन्त्य गरेका छौँ। र अर्को कुरा, यो खानेपानीको चर्को मूल्य वृद्धि जबसम्म अन्त्य हुँदैन तबसम्म यो आम धराने विद्यार्थीहरूको चाहिँ आन्दोलन रहिरहने पनि आम विद्यार्थी साथीहरू, राजनीतिक दल तथा विभिन्न सङ्घ संस्था र आम नागरिकमा जानकारी गराउँदै यसको साइन हर्कराज राई मेयर नगर प्रमुख होइन, अब सत्ताको घमण्ड भनेर बुझ्दा पनि हुन्छ, दम्भ आज सडकमा आएको छ। धन्यवाद। यहाँ हाम्रो आन्दोलन निरन्तर छ जबसम्म खानेपानीको मूल्य वृद्धि अन्त्य हुँदैन। म भने त माइकमै भने।
दाइहरूले गर्छ नि त, श्याम दाइ।
गाडी यता ब्याक ल्याउँदा हुन्छ अलिकति। गाडी अलिकति ल्याउनु न। हेलो हेलो, गाडी अलिकति ब्याक ल्याउनु। ल ल ल, यसरी क्लियर हो। ल ओके ओके, ल ल ल, यतापट्टि गरौँ है त अब।
सम्पूर्ण उपस्थित महानुभावहरू, हामी धरानका क्रियाशील राजनीतिक दल तथा सरोकारवाला सङ्घ संस्थाहरू धरान हेलो धरान खानेपानी व्यवस्थापन बोर्डले जुन हिसाबले अवैज्ञानिक तरिकाले, अव्यावहारिक तरिकाले जनतालाई मार्ने हिसाबले एकलौटी ढङ्गले मूल्य वृद्धि जुन चाहिँ महसुल वृद्धि गरेको छ, त्यस विरुद्धमा हामी साउन 11 गतेदेखि आधिकारिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाएर हामीले असहमति जाहेर गर्यौं। सँगसँगै हामीले धराने जनताहरूको मागको रूपमा 3 बुँदे माग हामीले प्रस्तुत गर्यौं। ती 3 बुँदे मागहरू प्रस्तुत गरिरहँदा हामीले धरान खानेपानी व्यवस्थापन बोर्डलाई 72 घन्टे अल्टिमेटम पनि दिएका थियौं। हाम्रो यो मागहरूलाई 72 घण्टाभित्रमा तुरन्त सुनवाई हुनुपर्छ भनेर हामीले आह्वान गरेका थियौं। यदि त्यो सुनवाई भएन भने हामी चरणबद्ध आन्दोलन गर्नको लागि अगाडि बढ्छौँ भनेर पनि हामीले भनेका थियौँ। त्यसै सन्दर्भमा 72 घण्टा बितिसक्दाखेरि पनि धरान खानेपानी व्यवस्थापन बोर्डले कुनै सुनवाई गरेनन् हाम्रा मागहरूलाई। तसर्थ पुनः फेरि राजनीतिक दलहरूले र सरकारवाला सङ्घ संस्थाहरूले मिति 2081 साल साउन 15 गते पहिलो चरणको आन्दोलनको कार्यक्रम हामीले घोषणा गर्यौं। त्यो आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा हामीलाई फेरि पनि हाम्रा मागहरूलाई सुनवाई हुन्छ कि भनेर हामीले आश गर्यौं। हाम्रो मागहरूलाई सुनवाई भएन। तसर्थ हामीले साउन 17 गते विभिन्न सङ्घ संस्थाहरूसँग छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम सम्पन्न गर्यौं र तमाम धराने जनताहरूले वडा कार्यालयहरूमा आफ्नो असहमति दर्ज गर्ने र सम्पूर्ण वडा कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने भनेर सम्पूर्ण धराने जनताहरू साउन 18 गते सबै वडा कार्यालयहरूमा ध्यानाकर्षण बुझाउन पनि गए। त्यति गर्दाखेरि पनि धरान खानेपानी व्यवस्थापन बोर्डले हाम्रो कुरा सुनवाई गरेन। तसर्थ हामीले 20 गते सबै धराने जनताहरूलाई आह्वान गरेर धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा र्यालीसहित धरना कार्यक्रम सम्पन्न गर्यौं। हामीले धरना कार्यक्रम सम्पन्न गरिरहँदाखेरि धरान खानेपानी बोर्डका स्वघोषित अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले पत्रकार सम्मेलन गरिरहनु भएको थियो। हामीले हेऱ्यौं, पत्रकार सम्मेलन हामीले सुन्यौं, त्यहाँ पनि हामीलाई कहीँ न कहीँ हाम्रो मागहरू सुनवाई हुन्छ होला भनेर हामीले हेऱ्यौं। तर त्यो पत्रकार सम्मेलनमा पनि हाम्रो मागहरूलाई सुनवाई नगरिसकिसकेपछि हामीले त्यतिखेर खानेपानी व्यवस्थापन बोर्ड को अध्यक्षको कार्यालय, कार्यकारी निर्देशकको कार्यालय र के अरे लेखा शाखाको कोठामा हामीले तालाबन्दी गर्यौं। फेरि पनि हामीले आश गर्यौं हाम्रो मागलाई सुनवाई हुन्छ होला भनेर हामीले पर्ख्यौं। तर पनि हाम्रो मागलाई व्यवस्था गरिसकिसकेपछि साउन 21 गते हामीले सबै बिल काउन्टरहरूमा तीनटा, विशेषतः 11, 16 र 15 को बिल काउन्टरहरूमा हामीले तालाबन्दी गर्यौं। यो तालाबन्दी किन गर्नुपर्ने जरुरी भयो भन्दाखेरि सत्ताको उन्मादमा मातिएर बसेका हाम्रा नगर प्रमुख जो स्वघोषित बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँले हाम्रो कुरा सुनवाई गर्न भएन। तसर्थ दबाब पुगोस् भनेर हामीले तालाबन्दी गर्यौं। तर हामीले तालाबन्दी गरिरहँदाखेरि उहाँले हामीलाई सहकार्य गर्नको साटो, उहाँले हामीलाई वार्तामा बोलाउनुको साटो, उहाँले यो समस्या देखियो, यो समस्या कसरी समाधान गर्ने भनेर उहाँ फेरि पनि आउनुहुन्छ भनेर हामीले पर्ख्यौं। तर यो नालायक स्थानीय सरकार प्रमुख अदालतको ढोका ढकढकाउनु पुग्यो। अदालतको ढोका ढकढकाउनु पुगेर यो अत्यावश्यक विषय हो, यसको सञ्चालनमा रोक नलाउनु, तालाबन्दी खोल्नुहोस् भनेर अदालतले हामीलाई आदेश जारी गर्यो। हामी लोकतन्त्रलाई स्वीकार गर्ने, लोकतन्त्र ल्याउनको लागि लड्ने, आफ्नो ज्यानलाई आहुति दिने राजनीतिक दलहरूले लोकतन्त्रले मानेको विधिलाई हामीले मान्नपर्छ भनेर हामीले सहर्ष स्वीकार गर्यौं, आदेशलाई पालना गर्यौं र हामीले हिजो सबै तालाहरू हामीले खुल्ला गर्यौं। हामीले विधि मानिरहँदा बोर्डको अध्यक्षले विधि मान्न पर्छ कि पर्दैन? हामीले हिजैदेखि कुरा प्रश्न उठाइरहेका थियौँ। महसुल वृद्धि समय समयमा गरिन्छ, हुन्छ, तर त्यो विधि सम्मत भयो कि भएन? हामीले प्रश्न उठाइरहेका थियौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो, धरान नगरपालिका छुट्टै हो। तसर्थ हामीले धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो भनेर हामीले छुट्टै तरिकाले यसलाई डिल गर्ने कोसिस गर्यौँ। तर यो नालायक स्थानीय सरकार प्रमुखले त्यो पनि बुझेन। उहाँले यसलाई आफ्नो सत्ताको दम्भको रूपमा लिए, यसलाई नगरपालिकासँग नै जोडेर अगाडि बढ्न खोजे। नगरपालिकाका कानुनविदहरूलाई लाएर अदालतमा मुद्दा हाले, नगरपालिकासँग जबरजस्ती जोड्न खोजे। हामीले चाहेको थिएनौँ नगरपालिकासँग जोड्न, यो नगरपालिकाको विषय होइन भनेर हामीले भनिरहेका थियौँ। हामीले यो विषय धरान खानेपानी व्यवस्थापन बोर्डको मात्रै विषय हो भनेर हामीले भनिरहेका थियौँ। तर उहाँले यसलाई जबरजस्त नगरपालिकासँग जोड्न खोज्नुभयो। हामीले विधि मानिरहेको थियौँ, हामीले लोकतन्त्र मानिरहेको थियौँ। उहाँले लोकतन्त्रलाई मिच्ने काम गर्नुभयो, लोकतन्त्रलाई उहाँले उपहास गर्नुभयो, सामूहिक निर्णयलाई उहाँले उपहास गर्नुभयो, सहकार्यलाई उहाँले उपहास गर्नुभयो र सहकार्य सँगसँगै विकासलाई उहाँले अगाडि बढाउन चाहनु भएन। म जस्तो चाहन्छु, मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक लिडरको रूपमा अगाडि बढ्ने कोसिस गर्नुभयो। त्यसलाई हामीले छेक्नै पर्ने थियो, त्यसलाई हामीले रोक्नै पर्ने थियो। तसर्थ उहाँले जबरजस्त यो नगरपालिकासँग मिसाइसकिसकेपछि हामीले आज नगरपालिका घेराउ गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम भव्यका साथ सम्पन्न भएको छ। हामीले यो धरानका राजनीतिक दलहरू केही पनि होइन भनेर उन्मादमा बसेका नगर प्रमुखलाई यहाँ बोलाएर सम्बोधन गर्न बाध्य बनाएका छौँ। हामी त्यो अर्थमा पनि सफल भएका छौँ। उहाँले हामीलाई आएर भन्नुभयो, आइतबार 10 देखि 11 बजे 10 राजनीतिक दलका नेतृत्वहरूसँग म वार्ता बस्छु भन्नुभयो। तर म उहाँलाई आग्रह गर्न चाहन्छु, राजनीतिक दल विधि मान्छ, राजनीतिक दल सहकार्य पनि मान्छ, राजनीतिक दल वार्ता पनि मान्छ, तर राजनीतिक दलले हचुवाको भरमा यो उठाएको विषय होइन। हामीले स्पष्ट रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षलाई ज्ञापन पत्र बुझाएर हामीले सुरु गरेको यो आन्दोलन हो। तसर्थ यहाँ आएर हाम्रो अगाडि हचुवाको भरमा आइतबार तपाईहरूलाई बोलाएको छु वार्तामा भन्दैमा हामी आउनेवाला छैनौँ। म आग्रह गर्न चाहन्छु, हामी वार्तामा त्यतिखेर आउँछौँ जतिखेर हामीलाई आधिकारिक रूपमा तपाईहरूले उठाएको विषयले समस्या देखियो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि वार्तामा आउनुहोस् भनेर उहाँले पत्र पठाउनु भयो भने हामी एक मिनट पनि ढिलो नगरी हामी वार्तामा आउने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। तसर्थ महसुल वृद्धि रोक्नको लागि हामीले आन्दोलन गरिरहेका छौँ। हामी फेरि यहाँ आग्रह गर्न चाहन्छौँ, वार्ताको कुरा आउँदाखेरि चाहिँ बिचमा नेगोसिएसन हुन्छ होला, राजनीतिक दलहरूले केही वृद्धि गर्दाखेरि त मानिदिन्छ होला भन्ने पनि लाग्छन् होला, तर हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही नआइन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु। वार्ता हुँदै गर्छ, वार्ता हुने प्रक्रिया अगाडि बढ्दै गर्छ, वार्ता मिल्दै गर्छ। यदि वार्ता नमिल्न पनि सक्छ, तर हाम्रो वार्ताको बटम लाइन म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यो वार्ताको बटम लाइन भनेको हाम्रो त्यो 3 बुँदे माग हो, हो, हो। म आग्रह गर्न चाहन्छु। तसर्थ यो जुन आज यो हाम्रो आन्दोलनमा गरिरहँदाखेरि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले यो आन्दोलनलाई समर्थन गर्नको लागि आउँदै गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो मूल्य वृद्धि चाहिँ धराने जनताहरूलाई मारमा पार्ने यो अवैज्ञानिक निर्णय हो भनेर ज्ञापन पत्र बुझाउनु आउँदै गर्दाखेरि जुन हिसाबले सुरक्षाकर्मीसँग घम्साघम्सी हुँदाखेरि उहाँहरू घाइते हुनुभयो, उहाँहरू निरन्तर आन्दोलन गर्नुभयो र मेयरले सम्बोधन गरिसकेपछि मात्रै आन्दोलनलाई चाहिँ उहाँहरूले बैठान गर्नुभयो। त्यसको लागि सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र निरन्तर हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै र घाइतेलाई जो चाहिँ विद्यार्थी भाइ बहिनीहरू घाइते भएको छ, उहाँ घाइते भाइ बहिनीहरूलाई स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यो आन्दोलनमा यहाँहरूले जुन हिसाबले प्रतिबद्धता जाहेर गर्दै जुन हिसाबले सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो, सम्पूर्ण सहभागिता जनाइदिनु हुने आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुरालाई संसार सामु पुर्याइदिनको लागि अहोरात्रमा खट्नुहुने हाम्रा पत्रकार ज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सुरक्षाकर्मी ज्यूहरूले जुन एउटा धैर्यता प्रकट गर्नुभयो, जुन चाहिँ सहनशीलता देखाउनुभयो, त्यसप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै म फेरि पनि आग्रह गर्न चाहन्छु, धरानका राजनीतिक दलहरूले यो आन्दोलन उठाइरहँदाखेरि कति कति आन्दोलन कति कति प्रतिशत वृद्धि भयो भनेर हामीले अपिलै जारी गरेका छौँ। हामीले यो अपिल जारी गरिरहँदा हाम्रा मेयर हर्क साम्पाङज्यूले मैले त 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो आन्दोलन किन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। कि त उहाँले हाम्रो त्यो अपिल गलत हो भनेर भन्न सक्नु पर्यो, होइन भने यो जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनतालाई ढाँटेर छलेर सत्ता सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको हो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यो कुनै पनि हालतमा राजनीतिक दलहरूले हुन दिनेवाला छैन भन्ने पनि म यहाँ चेतावनी दिन चाहन्छु। सँगसँगै सामूहिक निर्णय लोकतन्त्रको सुन्दर पक्ष हो। सामूहिक निर्णय बिना एकल निर्णयको साथ अगाडि बढ्छु र यो दलहरूले लिएको लोकतन्त्रलाई म समाप्त पार्छु भन्ने दिवा सपना देखेको छ भने पनि म यहीँबाट चुनौती दिन चाहन्छु, त्यो दलहरूले कदापि हुन दिनेवाला छैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। तसर्थ हाम्रो आन्दोलन निरन्तर जारी रहेको उद्घोष गर्दै आज आइदिनु भएकोमा तमाम सम्पूर्णलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र हाम्रो आन्दोलन जारी छ।